हामीहरू वार्ता त सबैसँग हुने नै भयो, हाम्रो मात्र होइन, हामीले त एकपटक ओली कमरेडलाई तयार बनाइयो, माधव कमरेडसँग एकता गर्न तयार हुनुभयो। ओली कमरेडले केसम्म भन्नुभयो भने माधव कमरेडसँग चाहिँ पार्टी एकता गर्ने र कमरेड प्रचण्डसँग कार्यकर्ता एकता गर्ने भनेर उहाँहरू तयार हुनुभयो। त्यतिसम्म हामीले पुर्याएको हो। तर अन्ततोगत के भयो त भन्दा त्यतिखेर माधव नेपाल तयार हुनु भएन, त्यही भएर पार्टी एकता हुन सकेन। अनि त्यसपछि चुनाव आयो। चुनावमा भाग लिने कि नलिने भनेर भन्ने सवाल जब उठ्यो हाम्रो पार्टीभित्र अनि हाम्रो त्यो समूहभित्र भने मोर्चाभित्र, अनि अब चुनावमा भाग लिने भन्ने साथीहरूको मनाशय र विशेष गरी त्यतिखेर काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, माधव नेपाल अनि जाने उपेन्द्र यादव, अशोक राई लगायतको समूहको एउटा गठबन्धन थियो। त्यो गठबन्धनबाटै चुनाव लड्ने भन्ने कुरामा प्रचण्डले प्रस्ताव गर्नुभयो र प्रचण्डले प्रस्ताव गरिसकेपछि हुन्छ त्यसो भने त्यही गठबन्धन रहेर चाहिँ चुनावमा जाने भनेको हुनाले चुनावी प्रयोजनको लागि निर्वाचन ऐनमा टेकेर चुनावमा प्रचार जाने गरिकन 79 साल साउनको 4 गते निर्णय गरेर 14 गते पार्टी दर्ता गरियो। वास्तवमा यो संवैधानिक रूपले चाहिँ दर्ता निर्वाचन आयोगमा दर्ता त्यतिखेर भएको हो 79 साल साउनमा। त्यसपछि हाम्रा गतिविधिहरू अगाडि बढे। तर हामीले नेकपा माओवादीले बाबुराम कमरेडले नेतृत्व, बाबुराम भट्टराई कमरेडले नेतृत्व गर्नुभएको पार्टीलाई चाहिँ नि निर्वाचन आयोगमा चाहिँ उहाँले चाहिँ सँगै जाने कुरामा, त्यही चुनाव चिन्ह लड्ने कुरामा चाहिँ प्रबन्ध मिलाउनु भयो। त्यो बेला हामीलाई उहाँले छोडेर हिँड्नुभयो। त्यसपछि हामीले अब चुनावमा चाहिँ हामीले नजाने, देशभक्त, वामपन्थी, इमान्दार जो उम्मेदवार छन् तिनीहरूलाई भोट हाल्ने, कम्युनिस्ट उम्मेदवारलाई भोट हाल्ने निष्कर्ष निकाल्यौँ हामीले। त्यही अनुसार त्यो चुनावमा हामीले प्रयोग गरेको हो। त्यसो भएर वामदेव कमरेडलाई मान्छेले अस्थिर भन्छन् नि, वामदेव देखेर अस्थिर छ के गर्छ भन्ने भन्दा पनि वामदेव गौतमको जुन क्षमता छ त्योसँग डराउँछन् साथीहरू। जुन पार्टीमा गयो यसले खेल्छ है, राजनीतिक खेल्छ, तलमाथि गरिदिन्छ कि भन्ने डरले हो। तर वामदेवले कहिले पनि त्यो तलमाथि गर्ने होइन, किन उहाँ जहिले पनि अन्तर पार्टी सङ्घर्षमा अनुशासित भएर पार्टीभित्रै उहाँले चाहिँ खेल्ने हो अहिलेसम्म अनुभवमा। किन म उहाँसँग 2037-38 सालदेखि उहाँसँग म लगातार काममा छु। मलाई भूमिगत लगाउने उहाँले नै हो। म 38 सालमा भूमिगत गएँ होइन, त्यसो भएर त्यो बेलामा उहाँले लानुभएको र म त्यतिखेर झापाली मालेकाल भन्थ्यो, त्यो झापाली मालेकालमा म धेरै गण्डकी र धौलागिरी अञ्चलको चाहिँ दुईवटा अञ्चल मिलाएर चाहिँ एउटा पश्चिमोत्तर क्षेत्रीय समिति भन्ने थियो नेकपा मालेको, त्यो मालेको पहिलो पार्टी कमिटीको मान्छे हो म।
अब यो बिचमा एकता अभियान अब एमालेसँग मिल्नलाई पटक पटक वार्ताहरू पनि गरियो, तर त्यो खासै प्रयास सफल हुन सकेको जस्तो देखिएन।
स्याउदा जिल्लाको थियो।
र पछिल्लो समयको कुरा गरौँ, पछिल्लो समय तपाईँहरू नेकपा एकीकृत समाजवादीसँग जोडिने, सहकार्य गर्ने भनेर चरण चरणको छलफल भइसकेको अवस्था थियो। एकपटक त वामदेव कमरेडको निवासमै गएर माधव नेपालजी, वामदेव के अरे बेदुराम भुषा के अरे हाम्रो प्रमेश हमालहरूले गएर कुरा पनि गर्नुभयो, बलराम बास्कोटाहरू गएर कुरा पनि गर्नुभयो। त्यसपछि फेरि दुई पटक त वामदेव गौतमजी आफै आएर एकीकृत समाजवादीको पार्टी कार्यालय आलोकनगरमा छलफल गर्नुभयो, एकता गर्नलाई हामी सकारात्मक पनि छौँ भनेर आश्वासन पनि दिनुभयो। अब वरिष्ठ नेतासहितको पद दिने, तेस्रो वरीयतामा राख्ने सम्मको छलफल भइसकेको थियो, तर अन्तिममा कहाँनिर कुरा मिलेन भन्नु त?
कुरा के भयो भने नेकपा एमालेसँग हाम्रो निरन्तर संवाद चलिरहेको थियो। त्यही चरणमा नेकपा हाम्रो चाहिँ अप्सन खुला थियो, जुनसुकै पार्टीसँग पनि हाम्रो अशोक राई कमरेडले नेतृत्व गर्नुभएको पार्टीमा पनि हाम्रो 2-3 चरणको वार्ता अगाडि बढेको हो। त्यहाँ चाहिँ नै यो जातीय पहिचानका कुरा हामीसँग मिलेनन्, तर त्यसलाई भूगोलको, पौराणिक भूगोलको आधारमा गरौँ भन्ने कुरामा उहाँहरू हुनुभयो र यो एकात्मक राज्यलाई उहाँहरूले अस्वीकार गर्नुभयो। नेपाल एकात्मक राज्य हो भन्ने कुरालाई संविधान अनुसार चल्नलाई पछि उहाँहरू तयार हुनुभयो। तर त्यो जातीय पहिचानको कुरालाई नमानेपछि उहाँहरूसँगको वार्ता चल्दा चल्दै स्थगित भयो। त्यही बेलामा चाहिँ नेकपा एमालेसँग हाम्रो वार्ता अगाडि बढ्यो। भएको के हो भने नेकपा एकीकृत समाजवादीसँग आज होइन, धेरै पहिलादेखि चाहिँ संवाद सुरु भएको हो र मोर्चा बनाउने, समाजवादी मोर्चा बनाउने अवधारणा उहाँहरूको होइन, त्यो वामदेव गौतमको हो। म आफै त्यो के अरे अवधारणा ल्याउँदाखेरि म आफै छु, त्यसमा Jhalnath comrade, Prachanda comrade, Madhav comrade, Bamdev comrade अनि हरि पराजुली कमरेड र म छौँ।
त्यो आइसकेपछि पछि उहाँहरूले के गर्नुभयो भने पछि हामी माधव कमरेडसँग सेकेन्ड चरणको वार्तामा आलोकन जाँदा त्यो मोर्चामा वामदेव कमरेड र वामदेवको पार्टीलाई रोकेको मैले हो भनेर पनि स्पष्ट भन्नुभयो। मोर्चामा रोक्ने कुरामा, मोर्चामा आउने कुरा त्यो थाहा छैन, उहाँले जान्ने कुरा हो होइन।
किन किन त्यो के भयो
दोस्रो कुरा के त भने अहिलेको कुरा गर्नुहुन्छ भने वामदेव कमरेडले सबै तयार गरेर आउनुभयो। उहाँले वैचारिक छलफलमा अस्पष्ट अघिल्लो दिन हामी जुन बिचमा छलफल चलायौँ, हामीले अगाडि सारेको यो समाजवादी निर्माणको योजना जुन हाम्रो छ, यो हाम्रो पार्टीको मुख्य दस्तावेज हो। यो दस्तावेज हो, अहिले वामदेव कमरेडले त्यसलाई छपाउनु भएको छ होइन, छपाउनु भएको छ। त्यसो भएर अहिले यो प्रकाशन भइसकेपछि भोलि पार्टीमा आउला। तर अहिले हामीले नेकपा एकीकृत समाजवादीसँग जुन खालको हाम्रो छलफल चल्दै गयो, पहिलो पटकको भेटमा हाम्रो छलफल के भएको यो अन्तिममा भने तिन तिनजनाको, दुई वा तिन तिनजनाको, दुई दुईजना अथवा तिन तिनजनाको बिचमा एउटा वार्ता कमिटी बनाउनु त छलफलको लागि भनेर टुङ्गियो। हामीले तिनजनाको नाम पठायौँ, उहाँहरूले पठाउनु भएन। उहाँहरूले चाहिँ अब उहाँहरू नै आउनुहुन्छ भन्नुभयो। परमेश कमरेड र चाहिँ नि बलराम कमरेडलाई उहाँहरूले पठाउनु भयो। त्यसपछि हाम्रो वार्ता टोली र उहाँहरूको वार्ता टोली बसौँ न त भन्ने कुरा भएपछि हामी बस्यौँ। मलाई बोलाउनु भयो स्कुल अफ के अरे यो मार्क्सवादी दर्शनशास्त्र पढाउने स्कुल छ बानेश्वरमा, त्यहाँ बोलाउनु भयो। School of Madan Bhandari school of Asia भन्ने थियो पहिला, त्यहाँ म गएँ र हाम्रो बिचमा हार्दिकताका साथ लामै छलफल भयो। अनि विचारको पाटोलाई मैले प्रत्यक्ष राष्ट्रपतिको चुनावमा तपाईँहरू के गर्नुहुन्छ, हामी त एकदम क्लियर छौँ, त्यसमा जानैपर्छ। यो संसदीय व्यवस्था फेल खायो होइन, संसदबाट मन्त्री बनाउन पाइँदैन, अनुभवी मान्छेबाट बनाउनुपर्छ। संसदको काम चाहिँ नि नियम कानुन ऐनहरूको ड्राफ्ट गर्ने, मस्यौदा गर्ने, अनुगमन गर्ने, विकास निर्माण लाग्ने हो। यी जम्मै कुरा राखियो होइन। त्यति मात्र होइन, यो चुनाव प्रणाली महँगो भयो, हुने खाने र धनीले मात्रै यसलाई प्रयोग गर्न सक्ने भए, त्यसो भएर यसलाई विशेष गरी चाहिँ नि पूर्ण समानुपातिक रूपमा जानुपर्छ र यो कुनै पनि व्यक्तिलाई कुनै निर्वाचन क्षेत्र दिएर अनि थोरै भोटले जित्ने, उठेको उम्मेदवार गरे धेरै छन्, धेरैमा अल्पमतको निर्वाचन प्रणालीले अनि नेता भनेर भाले भएर चाहिँ टुङ्ने यो प्रवृत्तिलाई चाहिँ रोक्नको निम्ति पूर्ण समानुपातिकमा जानुपर्छ भन्ने कुरा राखियो। उहाँहरू त्यसमा यो वैचारिक विषय भयो डिबी कमरेड, यसलाई चाहिँ अध्यक्ष चाहिँ बसेर छलफल गर्नुपर्छ भन्नुभयो उहाँहरूले। यी धेरै कुरा छन्। त्यसपछि ल त्यसो भने त्यो गर्नु होला, अनि म्यानेजमेन्टको कुरामा के छ तपाईँहरूको विचार भनेर भनियो। साङ्गठनिक व्यवस्थापन कसरी गर्ने भनेपछि उहाँहरूले पछि पनि माधव कमरेडले त्यही भन्नुभयो, पछिल्लो चरणमा पनि उहाँहरूले पनि त्यही भन्नुभयो, यो त मिलाउन सकिन्छ। अहिले हामीले देखेको तपाईँहरू तिनजना, कमरेड वामदेव गौतम, कमरेड डिबी कार्की र तुलसा कमरेड, तिनजनाको केन्द्रीय सदस्यमा चाहिँ हामीले हुन्छ, अरू गरेर भन्ने ढङ्गले कुरा राख्नुभयो होइन। अब हामीसँग त हिजो एमालेमा 2 कार्यकाल स्वास्थ्य विभाग, केन्द्रीय स्वास्थ्य विभाग, 3 कार्यकाल आर्थिक विभाग, विभिन्न ठाउँमा बसेका विदेश विभागमा बसेका साथीहरूको पङ्क्ति छ होइन। अब योग्य र सक्षम मान्छेहरू नै छन्। अहिले एमाले भित्र पनि समाजवादीमा रहेका साथीहरू कतिपय जिल्ला कमिटीका सदस्यहरू अहिले केन्द्रमा हुनुहुन्छ, उहाँहरूलाई हामीले सम्मान क्षमताले आउनुभयो, सम्मान गर्नुपर्छ सबैलाई हामीले। तर मेरो कुरा के छ भने यसरी त हुँदैन।
भनेपछि राजनीतिक कुरा र अलिकति व्यवस्थापकीय कुरामा तपाईँहरूको कुरा मिलेन।
पहिलो कुरो राजनीतिक कुरा, अर्को चाहिँ साधन व्यवस्थापन, साधन व्यवस्थापनको कुरा
पुस 17 गते तपाईँहरू त्यहाँ आलोकनगरमा छलफल गर्नुभयो, त्यहाँ कुरा मिलेन। त्यसपछि तपाईँहरू पुस 24 गते एमाले अध्यक्षसँग भेट्न जानुभयो, त्यहाँ प्रदीप ग्यावाली हुनुहुन्थ्यो।
होइन। 24 गते कुरा के भयो भने होइन, त्योभन्दा पहिला प्रदीप ग्यावाली कमरेडसँग भेट्ने कुराभन्दा अगाडिकै कुरा गरौँ। त्यहाँ भइसकेपछि वामदेव कमरेड चाहिँ नि 1 to 1 अनि माधव कमरेडहरूबाट भयो। मैले मात्रै चित्त बुझाएर हुन्न, मेरो साथीहरू जो तपाईँले अगाडि सारेका विचारहरूसँग सहमति असहमति के हुन्छ तपाईँले स्पष्ट पार्न आइदिनु पऱ्यो भनेपछि वामदेव कमरेड आलोकनगरमा जानुभयो। 6-7 जना नेता कमरेड त्यहाँ हुनुहुन्थ्यो। तर त्यहाँ त्यो दिन कमरेड चाहिँ नि डाक्टर चाहिँ नि बेदुराम भूषाल जो सङ्गठन विभागको प्रमुख हुनुहुन्छ, उहाँ र चाहिँ नि वरिष्ठ नेता परमेश हमाल हुनुहुन्थेन। बाँकी साथीको बिचमा भयो। हुँदाखेरि ल सबै कुरा व्यवस्था गरिन्छ, माथिदेखि तलसम्म सबै छलफल पनि गर्न सकिन्छ, यो दस्तावेज लान सकिन्छ भन्ने कुरा उहाँहरूले राख्नुभयो भनेर अध्यक्षले हामीलाई जानकारी गराउनु भयो। ल ठिकै भयो, त्यसो भने अब साङ्गठनिक व्यवस्थापन बारेमा तपाईँ आफै गएर टुङ्ग्याउनुहोस् भनेर हामीले भन्यौँ। त्यसपछि हामी बस्दै थियौँ, त्यही बेलामा ठ्याक्क अनि हाम्रो केन्द्रीय कमिटीको बैठकको आयोजना थियो।
तपाईँहरूलाई चाहिँ एकीकृत समाजवादीमा जानको लागि एमाले पनि अलिकति रोकिरहेको थियो हो, अलिअलि दबाब सिर्जना भइरहेको थियो।
अब हामीलाई रोक्यौँ त होइन, हामीसँग त कहिले पनि केही भनेनन्। मसँग म वार्तामा जाँदाखेरि उहाँहरूले कहिले पनि यो गर्ने त्यो गर्ने कहिले केही भन्नु भएन। त्यो त हाम्रो रुचिको कुरा हो, निर्णय गर्ने अधिकार त हामीसँग छ नि।
होइन, पार्टी चलाएर अगाडि बढ्ने कि कुनै पार्टीसँग एकता हुने कि साना दलहरूसँग, त्यो त हामी राइट्सको कुरा हो। त्यही भएर हामीले के भन्यौँ त त्यतिखेर भने, अनि एमालेसँग पनि हाम्रो त वार्ता खुला थियो, खुला।
अब एमाले अध्यक्षसँग के कुरा भयो? अब
अनि हामी गइसकेपछि अध्यक्षले एकता किन्न भन्नु पऱ्यो, समायोजन, सहमति, सहभागिता, प्रवेश जे भने आखिर एउटै हो, त्यही भएर आउने हो, सबै आउनुपर्छ भन्ने खालको कुरो भएको हो। त्यो पनि प्रदीप गौड र हाम्रो बिचमा धेरै लामो छलफल भएर प्रदीप गौडले टाइम मिलाइदिएर हामी गयौँ, कुराकानी गऱ्यौँ। त्यसपछि दोस्रो चरणमा वामदेव गौड जानुभयो होइन। त्यो पनि हाम्रो केन्द्रीय कमिटीको बैठकले निर्णय गर्यो। के निर्णय गर्यो भने पहिला हामीले दुईटासँग मात्रै वार्ताको कुरा अगाडि बढाइरहेका थियौँ होइन, हाम्रो निर्णय त्यो थियो। तेस्रो चरणमा हाम्रो पार्टीभित्र चाहिँ छलफल, केन्द्रीय कमिटीमा छलफल हुँदा माओवादीसँग पनि ओपन गर्ने, किन भन्दा माओवादीसँग पनि ओपन गर्न पर्छ, दुईटालाई मात्रै किन गर्ने भन्ने कुरा भयो र साथीहरूको कुरा कि एमाले कि माओवादी, यो बिचमा बसेर सकिने बेला निभ्ने बेलाको बत्तीको पछि किन लाग्ने भन्ने कुरा नि उठेका हुन्,
एकीकृत समाजवादी पनि छोड्नुभयो, अब एमाले र माओवादीतिर लाग्नुभयो।
त्योतिर भन्ने कुरा भयो। अनि अन्ततोगत चाहिँ नि अब एमालेसँगै चाहिँ जानुपर्छ भन्ने बहुसङ्ख्यक साथीहरूको चाहिँ नि आवाज पनि भयो, भावना पनि भयो। त्यसपछि हामीले चाहिँ नि वान टु वान वार्ता गर्ने भन्ने समस्या आयो र हाम्रो वार्ता कमिटी 6 जनाको बिचमा बनाएको थियौँ हामीले, वामदेव गौडको अगुवाईमा चाहिँ म समेत रहेको। अनि त्यसपछि चाहिँ त्यो वार्ता चाहिँ अगाडि बढ्ने कुरामा चाहिँ नि अब हामीले वान टु वान वार्ता लगाउने भनेर वामदेव गौड जानुभयो 24 गते। 24 गते चाहिँ हामी गयौँ। अनि त्यसपछि चाहिँ 27 गते केन्द्रीय समितिको बैठक भयो। 29 गते हो के अरे, 28 या 29 गते वामदेव गौड चाहिँ नि उहाँसँग बस्नुभयो पिएमसँग।
माघ 4 गते बालुवाटारमा भेट्नै जानुभयो, त्यसपछि आइतबार फोन वार्तै गर्नुभयो।
पिएम 4 गते, 4 गते 4 जानुभयो।
हो,
त्यसपछि उहाँहरूको बिचमा वार्ता भइसकेपछि हाम्रो बिचमा ब्रिफिङ भयो। अनि हामीले भन्यौँ यी हुँदै गर्छन्, हिजो त्यही घरमा काम गरेको हो, अहिले बाहिर बसेर केही अर्थ छैन, ठुलो ग्राउन्डमा गएपछि ठुलै ढङ्गले खेल्न पाइन्छ, त्यसो राजनीति हो, स्थायी शत्रु स्थायी मित्र कोही पनि छैन, त्यहाँ भएका जम्मै हाम्रा कमरेडहरू हुन्, त्यसो उहाँहरूसँगै पहिलो प्रयत्न गर्ने भनेर नै हामीले चाहिँ उहाँहरूसँग कुरा फेरि अगाडि बढायौँ। त्यसपछि अस्ति चाहिँ नि यो 8 गतेको निर्णय हुनुभन्दा पहिला म आफै प्रदीप कमरेडसँग गएर कुराकानी गरिसकेपछि, महासचिवसँग कुराकानी गरिसकेपछि शङ्कर पोखरेल कमरेडसँग मैले दुईपटक भेटेँ। म आफ्नै पहल गरिसकेपछि उहाँहरूले नेकपा एमालेबाट बाहिर गएका जे जति साथीहरू कमरेडहरू हुनुहुन्छ उहाँहरूलाई पार्टीमा फर्कनको निम्ति र पार्टी गठन भइसकेका छन् भने त्यसलाई एकीकृत गर्नको निम्ति पहल खेल्ने भनेर आह्वान गर्नुभयो उहाँहरूले। त्यो आह्वानले हामीलाई के भयो त भन्दा, त्यो आह्वानले के भयो त भन्दा हामीलाई एउटा बाटो दियो। हामी पनि एमालेबाटै आएको, हाम्रो चाहिँ उत्पत्ति त त्यहीँबाट भएको हो, स्कुलिङ त्यहीँबाट हो। त्यसो भए हामीलाई चाहिँ नि एमालेसँग एकता गर्न कुनै गाह्रो छैन, आह्वान गरेको छ, सुरु गरौँ भनेर हामी त्यतिखेर गएका थियौँ। र अब यस्तो पछि अस्ति उहाँहरूले 8 गते जुन निर्णय गर्नुभयो, हिजो अस्ति केपी ओली कामरेड र हाम्रो अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यू र हाम्रो पार्टी अध्यक्ष कमरेड माननीय वामदेव गौतमको बिचमा जुन चाहिँ संवाद भयो, त्यो संवाद हुने अवस्थामा म नजिकै थिएँ, यस्तै अध्यक्ष र म सँगै थियौँ होइन।
अब यत्रो धेरै,
त्यो बेला उहाँहरूबाट आयो, ल आउने सबै आउने, एकीकृत हुने, समायोजन गरौँ, केही छैन, जे शब्द जे जे प्रयोग गरे पनि तपाईँहरू सबै आउने गर्नुपर्छ भन्ने कुरा भयो। हामी अब आउँछौँ, के हो तपाईँहरूले चाहिँ गर्ने भन्दा आउने एकदम राम्रो हुन्छ, म छिटो ढिलो किन गर्ने, बरु छिटो गर्नुहोस्, ढिलो नगर्नुहोस् भन्नुभयो प्रधानमन्त्रीज्यूले। अनि उहाँले म र मेरो मात्रै कार्यकर्ताहरूको पनि त व्यवस्थापन त हुनु पऱ्यो नि, त्यो आइसकेपछि योग्यता, क्षमता, योगदान, ऐतिहासिक पृष्ठभूमि यी सबै हेरेर सबलाई चाहिँ कोही फाल्तु भन्नु पर्दैन, तपाईँहरू आउनुपर्छ भनेर भन्नुभयो। त्यसपछि हामी उत्साहित हुनु स्वाभाविक कुरा हो, किनभने पुरानो घर फर्कने कुरामा र सबै साथीहरू उत्साहित हुने कुरा छुट्टै थियो। त्यो कुरो भइसकेपछि हाम्रो पार्टीको चाहिँ नि 4जना कमरेडहरू, जो 2जना त पहिले 27 गते नै बिदा भइसक्नु भएको थियो। हामी अब एमालेतिर जाने पहिलो निर्णय भइसकेपछि हामी बस्न सक्दैनौँ भन्नुभयो।
तर अब पछिल्लो समय यत्रो धेरै छलफल भयो, यत्रो सकारात्मक छलफल भयो, पछिल्लो समय महासचिव शङ्कर पोखरेलले चाहिँ अब सहकार्य गर्दै जाने भन्ने खालको कुरा गर्नुभयो। त्यो भनेको चाहिँ अहिले अब तत्काल अब वामदेव गौतम जस्तो भने नेतालाई पार्टीमा बोलाउँदाखेरि अब कुन पद प्रतिष्ठामा राख्ने त्यो पनि छलफलको विषय हुनुपर्ने हो।
तपाईँलाई
त्यही भएर अहिले तत्काललाई चाहिँ अलिकति ग्याप राख्ने कि भन्ने खालको कुरा पनि निस्केको।
तपाईँ होइन, त्यस्तो होइन, मसँग छलफल भयो। हिजो मात्रै मैले महासचिवलाई भेटेको हुँ, शङ्कर पोखरेल कमरेडलाई मैले हिजो भेटेको हुँ। उहाँले प्रष्टै भन्नुभयो, किनभने अब तपाईँहरू जसरी अलग भएर जानुभयो विगतमा, कमी कमजोरी हामीबाट पनि भएको छन्, सबैबाट भएको छन्। त्यसो भएर पार्टीमा समाहित हुनको निम्ति एउटा बाटो क्रिएट गर्नको निम्ति यो गरिएको हो। त्यसो भएको हुनाले तपाईँहरूलाई सहकार्य गर्ने, अनि मैले भने तपाईँहरूले उठाएका तिनवटा कुरा, सहकार्य भनेको चाहिँ हाम्रो पार्टी दर्ता छ, मैले पार्टी अब तपाईँहरूको विरुद्धमा जानुपर्छ। सहकार्य भनेको विरोध हो कि होइन भने मैले, किन भन्दा सहकार्य भनेपछि त साझा सवाल कि तय हुनु पर्यो, यो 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 विषयमा सँगै जाने हुनु पर्यो। यदि होइन पार्टी एउटै बनाउने हो पछि भने तपाईँहरूको विरुद्धमा हामी जान भएन, पार्टीका निर्णयहरू मानेर जानु पर्यो। त्यो हो भने अहिले तत्काल प्रवेश किन नगर्ने अथवा पार्टीमा समायोजन किन नगर्ने? होइन भने तपाईँहरूले चाहिँ के चाहिँ समाजवादीसँग जान्छन् कि भनेर रोक्नुको लागि यो गर्नुमा आएर भन्दा होइन। अनि त्यसपछि हाम्रो सबैभन्दा बढी डिलिङ त कमरेड चाहिँ उपमहासचिव प्रदीप गेवालीसँग भएको थियो हो। त्यसो भएको हुनाले अहिले भर्खरै आत्तिनु पर्ने कारण केही छैन, किनभने सहकार्य गर्दै एकता हुने, सहकार्य गर्दै एकीकृत हुने दुईवटा कुरा। अनि शङ्कर पोखरेल महासचिवले के भन्नुभयो भने, ए कमरेड, हामीले आजको मितिसम्म नेकपा एमाले एकीकृत समाजवादी र प्रचण्डको पार्टीलाई हामीले पार्टी भन्दैनौँ, समूह गुट भन्छौँ, तर आजको बैठकले हामीले एउटा राम्रो निर्णय गरेका छौँ भन्नुभयो। के हो त त्यो भन्दा नेकपा एमालेबाट अलग भएर रहनुभएका कमरेड वामदेव गौतमको नेतृत्वमा बनेको नेकपा एकता राष्ट्रिय अभियानसँग सहकार्य गर्दै एकता गर्ने भनेर निर्णय गरेका छौँ त। अनि त्यहाँभन्दा राम्रो निर्णय त हामीले स्वीकार नै, तपाईँहरू पार्टी हो, समूह हो, शक्ति हो भन्ने कुरा त हामीले भनिसक्यौँ त। त्यही भएर अब यो प्रक्रिया मात्रै हाम्रा पनि के यो होलान्, हाम्रा भित्रका प्रक्रियाहरू मिलाएर अनि बल्ल चाहिँ लिएर आउने भन्ने हाम्रो सोच हो। त्यही भएर तपाईँहरू आएर काम गर्न सुरु गरे हुन्छ भन्नुभयो। त्यहाँ कतिपय साथीहरू भेट हुनुभयो। मैले हिजो चाहिँ प्रचार विभाग प्रमुख चाहिँ नि राजेन्द्र गौतम कमरेडलाई भेटेँ, अनि त्यसपछि मैले उपाध्यक्ष कमरेडलाई भेटेँ।
अब विधानमा पनि केही परिवर्तन गर्नुपर्ने हुन्छ उहाँहरू आइसकेपछि, त्यही भएर केही समय लाग्छ भन्नुभयो।
तपाईँहरू समस्या छ होइन, त्यो त यस्तो छ, विधानमा कस्तो हुन्छ भने पार्टी र नेतृत्वले चाह्यो भने
अब एउटा उपाध्यक्ष पद खाली थियो, स्वर्गीय सुभाष नेम्वाङ निधन भइसकेपछि त्यो पनि अब परिपूर्ति भइसक्यो।
होइन परिपूर्ति भयो, त्योभन्दा पहिला पनि नकुरा भएको होइन। त्यसको पनि पीडा मलाई मात्रै थाहा छ, मैले सबैलाई भन्न हुँदैन। किन राजनीतिमा कतिपय रिजर्भमा बस्न पर्ने कुरा हुन्छन्। किन मसँग नेकपा एमालेसँग एकता गर्नुपर्छ भनेर कन्भिन्स गर्ने मान्छे मै हुँ, म आफू कन्भिन्स छु, सुन्नुभयो नि। त्यही भएर म अहिले पनि अब वामदेव कमरेडले हिजो इन्टरभ्यूमा दिइसक्नुभयो, म त एमाले भइसकेँ, अब सबै अब दिने जिम्मा दियोस् कि नदियोस् उसको कुरा हो, म एमाले भएँ। जुन दिन उहाँहरूले आउनुहोस् भन्नुभयो त्यो दिनदेखि हामी गयौँ र हामी सबै भयौँ भनेर भनिसक्नु भएको छ। यस्तो खालको अवस्थामा चाहिँ अब उहाँहरूको अब हाम्रो काँधको जिम्मेवारी होइन, अब एमालेको जिम्मेवारी हो कि हाम्रो व्यवस्थापन के गर्ने, के जिम्मा दिने, काम गराउने कि नगराउने। उहाँहरूले काम र जिम्मेवारी दिनुभएछ, पार्टी बलियो हुने कुरा हो। हामी हिजो क्षमतै भएर काम गरेका मान्छे हौँ। कर्णाली भन्यो कर्णाली, महाकाली भन्यो महाकाली, लमजुङ भन्यो लमजुङमा गएर स्याङ्जा जानेको चाहिँ हामीले काम गरेर देखाइदिएको हो होइन। त्यही भएर हामीलाई केही छैन, किन भन्दा निवेक गरेर काम गरेर जाने भने त जानी पाइन्छ नि।
अब एमाले आऊ भनेर भन्न मात्रै बाँकी भयो होइन।
अब नेकपा एमाले फलानु दिन आउनुहोस् तपाईँहरू भनेर भनिदिए पुग्यो। हामी देश 2 दिन समय चाहिन्छ, उहाँहरूले निर्णय गरेको 2 दिन समय चाहिन्छ, कमरेडहरू फलानु दिन तपाईँहरू चाहिँ समावेश हुन आउनुहोला है, एकीकृत हुन आउनुहोला भनेपछि हामी एउटा सानो छोटो निर्णय गर्छौँ। किन हामीले निर्वाचन आयोगमा पठाउनुपर्छ होइन। र हामी सर्लक्कै केन्द्रीय कमिटीका सदस्यहरू उपलब्ध जति छन् हाम्रा सदस्यहरूलाई डाक्छौँ। त्यसपछि जिल्ला कमिटी छन् हाम्रा, अनि प्रदेश कमिटी छ, त्यसपछि उपत्यका कमिटी छ। यी सबै कमिटीमा आबद्ध कमरेडहरूलाई हामीले अहिले पनि भनेका छौँ, तपाईँहरू धैर्यका साथ भन्नुभयो। टसमस हाम्रो कार्यकर्ताहरूलाई कति साथीहरूले दबाब दिनुभएको छ, कुनै पनि नेता कार्यकर्ता हलचल हुनुहुन्न, वामदेव जता जानुहुन्छ त्यहीँ जाने हो भनेर पर्खेर बसिरहनु भएको छ, पहिलो कुरो। दोस्रो कुरो, जो साथीहरू हाम्रो स्कुलिङबाट आउनु भएको थिएन होइन, अब माओवादीकै स्कुलिङबाट आएको दुईजना कमरेडहरू, हामी चाहिँ अब कमरेडहरूलाई अहिले पनि फोन गर्नुभएको थियो दिल्लीले, म आइपुगेँ भैरवा दिएँ, स्कुलिङ त्यही हो कमरेड, म त्यता बस्छु, तपाईँहरूलाई हाम्रो कुनै उ छैन भन्दै उहाँले फोन गर्नुभएको थियो।
अब कहिले गर्ने त? अब एकता कहिले हुन्छ?
अब एकताको लागि त हाम्रो फेरि पनि वार्ता के अरे कुराकानी दुई पक्षको बिचमा समय एक हप्ता नाग्न लाग्यो।
एक हप्ता भन्नुहुन्थ्यो, अब एक हप्ता त नागिसक्यो।
यस्तो छ, एक हप्ताको निर्णय त उहाँहरूले गर्नुभयो नि।
एकताको निम्ति उहाँहरूले निर्णय नगर्थे एक हप्ता हुन्थेन। एक हप्ता मैले भनेको एक हप्तामा उहाँहरूले त्यो एउटा निर्णय गर्नुभएको छ। अब त्यो निर्णयमाथि बसेर छलफल चलाएर अनि व्यवस्थापनदेखि लिएर सबै कुराको छलफल चलाएर अगाडि बढ्ने हो, नम्बर एक कुरा। अब हाम्रो जिम्मेवारी भन्दा नि उहाँहरूको जिम्मेवारी हो। यदि उहाँहरूले त्यो गर्नु भएन भने के हुन्छ? उहाँहरूले बिहोर्ने हो। सुन्नुभयो नि, किन त्यसले त अब कम्युनिस्ट आन्दोलनमा अहिले भीमराव कमरेड आउट हुनुभएको छ, त्यसले पार्टीमा चाहिँ क्षय गर्नु भएको छ। यो भोटै पोलिटिक्स, हाम्रो भोटको पोलिटिक्स, राजनीति, भोट खसालेर कुन नेता बनाउने कुन नेता नबनाउने, कसलाई सांसद बनाउने कसलाई मन्त्री बनाउने, त्यहाँबाट चयन गर्ने ठाउँमा एक भोटको पनि महत्त्व हुन्छ। हामीले जब शान्तिपूर्ण ढङ्गले समाजको पुनर्संरचना गर्ने भन्ने निर्णयले जब जसलाई अङ्गीकार गऱ्यौँ, हामीलाई सजिलो भयो भने एमालेमा जानु त्यही जब हो, मुख्य पुलै जब हो, सैद्धान्तिक आधारै हाम्रो त्यही हो। त्यसो भएर के छ भने हामी के कुरामा विश्वस्त छौँ भने नेकपा एमालेको नेतृत्व लचिलो छ, नेकपा एमालेको नेतृत्वमा बेइमानी छैन। त्यो नेकपा एमालेको नेतृत्व कार्यकर्ताको व्यवस्थापन गर्ने कुरामा सक्षम र योग्य छ र नेकपा एमालेको नेतृत्वले हामीलाई मात्र होइन, यो देशमा छरिएर रहेका अरूलाई पनि समेट्न सक्छ। त्यो एउटा समुद्र भएको छ। त्यो समुद्रलाई चाहिँ नि अझै विशाल बनाएर म आगामी चुनावमा चाहिँ नि हामीले चाहिँ नि हाम्रो बिचमा आएका जति च्यालेन्ज चुनौतीहरू छन् तिनको सामना गर्दै असल व्यवस्थापन गरेर अगाडि बढ्न सकिन्छ। यो कुरामा एमाले तयार छ है भन्ने कुरामा हामीलाई विश्वास छ।
अब अन्तिममा एउटा मात्र प्रश्न, छोटोमा उत्तर दिनु होला।
हजुर,
अहिले नेकपा एमाले कम्युनिस्टहरूको सबैभन्दा ठुलो दल हो। ऊ सब कसैसँग एकता नगर्ने, बरु सबै एमालेमै आओ, हामी नै एमालेलाई नै एउटा सिङ्गो कम्युनिस्टहरूको धुरी बनाउन चाहिरहेको छ। तर पछिल्लो समय नेकपा एमाले भित्र अध्यक्ष ओलीको निरङ्कुशतावादी हाबी भयो, एकलौटी तन्त्र हाबी भयो, पार्टीभित्र बोल्न पाइँदैन, भित्रभित्रै भुसको आगो सल्किरहेको छ, नेता कार्यकर्ता बीच उकुस मुकुस छ, पार्टी छोड्ने तयारीमा छन्, त्यहाँ त कोही बोल्नै नपाइने रहेछ पार्टीको निर्णय विरुद्ध भन्ने खालका कुराहरू आइरहेका छन्। के भन्नुहुन्छ छोटोमा?
यस्तो छ, एकदम छोटोमा कुरा के हो भने कम्युनिस्ट पार्टीको जसले सिद्धान्त बुझ्दैन, लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई नबुझ्ने मान्छेहरू र नजान्ने मान्छेहरूले यी कुरो गर्ने हो। किनभने पार्टीमा एउटा विचार पस्किन्छ बैठकमा, त्यसमा असहमत छ भने यो कुरामा भएन, मेरो चित्त बुझेन, भएन भने नोट अफ डिसिसन लेख्नुपर्छ। आफ्नो चित्त नबुझेको कुरामा बैठकको इनर पार्टी बैठकमा चाहिँ नोट अफ डिसिसन नगर्ने, अनि पार्टीको फैसला चाहिँ भइसकेपछि त्यसको विरुद्धमा जाने कुरा त अराजकता हो। त्यो यो कम्युनिस्ट पार्टीमा अराजकता काम लाग्दैन, त्यो गर्न हुँदैन। र व्यक्तिगत ढङ्गले नेतृत्वसँग कुनै कुरामा असहमति भयो भने मसँग भन्ने होइन, तपाईँसँग भन्ने होइन, पत्रिकामा जाने होइन, टिभीमा भन्ने होइन, पार्टीभित्र सम्बन्धित केपी कमरेडसँग चित्त बुझेन भने उहाँसँगै बसेर छलफल गर्ने हो।